नमस्कार साथीहरू, शिक्षामा नवीनतम चिन्हबाट यो हाम्रो पाँचौं भिडियो रहेको छ। यसमा मैले 60वटा प्रश्न लिएर आएको छु, प्रश्नको साथ उत्तर पनि छ। तपाईले यो भिडियो 2-3 मिनट हेर्नुहुन्छ भने यो 60वटा क्वेसनको हल पनि पाउनुहुन्छ, किनभने यो निमावि लाइसेन्स र मावि लाइसेन्समा धेरै सहयोग गर्छ, साथै आउने शिक्षक सेवामा पनि सहयोग गर्छ। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला है। क्वेसन नम्बर पहिलोमा छ, प्राविधिक शिक्षाको सुरुवात कुन स्कुलबाट भएको हो? यो प्राविधिक शिक्षाको सुरुवात 2070मा कुन स्कुलबाट भएको हो? यो भएको हो टेक्निकल स्कुल। यो टेक्निकल स्कुलबाट भएको हो। यो सबै बाँकी मैले अप्सन दिएको छु। क्वेसन नम्बर 2 मा छ, विक्रम सम्वत 2070 सालमा प्राविधिक धारको शिक्षा कति कक्षाबाट सुरुवात भएको हो? कति कक्षाबाट भनेको छ? अब यहाँ लाग्छ 10 कक्षा हो कि 9 कक्षा हो या 8 कक्षा हो या 6 कक्षा हो। यसको सही एन्सर हुन्छ बी, कक्षा 9बाट प्राविधिक धारको सुरुवात भएको हो। त्यस्तै यहाँ क्वेसन नम्बर 3 मा छ, हार्ड स्किल तलको कुन सिप अन्तर्गत, हार्ड स्किल तलको कुन सिप अन्तर्गत पर्छ? यहाँ अप्सन छ कडा सिप, बीमा प्राविधिक सिप, सीमा ए र बी, डीमा बी मात्र भनेको छ। अब यो लाग्छ यो हो, यो हो भने यसको सही एन्सर यही हुन्छ। ए र बी दुवै एउटै हो, कोही प्राविधिक सिप पनि भन्छ अनि कोही कडा सिप पनि भन्छ, दुइटै एउटै हो, बुझ्नु पर्छ। वर्ड शब्द फरक भए पनि यो एउटैमा जोडिन्छ। क्वेसन नम्बर 4 मा छ, बिरामी हेर्दा नआत्तिनु भनेर बुझाउँदा तलको कुन स्किल हो? अब बिरामी हेर्दा तपाईँ नआत्तिनु एकदम ठिक छ भनेर सम्झाउनु तलको कुन स्किल हो भनेको यहाँ छ hard skill, soft skill, normal skill, माथिको सबै। यहाँ हामीले एकदम नर्मली भन्छौँ, बिस्तारै सफ्टमा भन्छ, त्यसैले यसको एन्सर चाहिँ सफ्ट स्किल हो। क्वेसन नम्बर 5 मा छ, शक्तिशाली पक्षले आफ्नो कमजोर पक्षलाई बलपूर्वक दमन गर्नु तलको कुन शैली हो? यहाँ के सोचेको तलको कुन शैली हो? अब यहाँ बुझ्नुपर्छ, कमजोर पक्षलाई दमनपूर्वक बलपूर्वक दमन गर्नु भनेको यहाँ के हो? यो हो प्रतिस्पर्धात्मक शैली। के भने यहाँ शक्तिशाली पक्षले आफ्नो कमजोर पक्षलाई बलपूर्वक दमन गरिरहेको हुन्छ, त्यसैले यसको सही एन्सर हुन्छ प्रतिस्पर्धात्मक शैली। क्वेसन नम्बर 6 मा छ, दुवै पक्षलाई फाइदा हुने गरी द्वन्द्व व्यवस्थापन गर्ने तलको कुन हो? दुवै पक्षलाई, जस्तै म विरोधी भए अर्को अगाडिको हुन्छ नि दुईटा पक्ष विपक्ष, दुवैले फाइदा हुने गरी तलको कुन शैली राम्रो हो? यहाँ त प्रतिस्पर्धात्मक शैली, सहकार्यमूलक शैली, इन्कारीमूलक शैली, संगठन शैली। यसको सही एन्सर हुन्छ सहकार्यमूलक शैली, किनभने यो यसलाई विन विन शैली पनि भनिन्छ, किनभने यो सबैभन्दा राम्रो हो। अब यहाँ छ सबैभन्दा उत्तम द्वन्द्व व्यवस्थापन गर्न कुन नेतृत्व सिप ठिक हुन्छ? अब यहाँ अरू क्वेसन घुमेको छ, विचार गर्नु होला। यसको सही एन्सर हुन्छ यो सहकार्यमूलक शैली, किनभने सहकार्यमूलक शैलीभन्दा अरू कुनै शैली बेटर छँदै छैन, किनभने सहकार्यमूलक पक्ष र विपक्ष दुवैले फाइदा दिन्छ, त्यसकारण यसलाई राम्रो मानिएको हो। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो कमेन्टबाट आफ्नो प्रतिक्रिया छोड्नु होला। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला। यदि तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँ कुनै पेजबाट हेर्नुभएको छ भने पेजलाई लाइक फलो गर्नुहोला। धन्यवाद।